अपमान। कतिपय व्यक्तिले अरूलाई अपमान किन गर्छन्? तपाईँले कहिले यसलाई विचार गर्नुभएको छ? कहिलेकाहीँ हामी पनि अरूलाई अपमान गर्छौँ र कहिलेकाहीँ बिना कारण हाम्रो आफ्नै अपमान पनि धेरै पटक हुन्छ। सोच्ने हो भने संसारको सबैजना प्राय अरूको अपमान गर्नमै राम्रो ठान्छन्। जस्तै श्रीमान श्रीमतीको अपमान गर्छन्, पिता आफ्नो सन्तानको अपमान गर्छन्, नोकरी दिनेहरू आफ्नो नोकरको अपमान गर्छन्। अर्थात् जो बलियो ठुलो छ, निर्बल र सानो मान्छेहरूको सधैँ अपमान नै गर्छन्। यदि हामी बलियो छौँ भने अपमानको बदला झगडा गर्छौँ र यदि झगडा गर्न नसक्ने छौँ भने अपमान सहेर बस्छौँ, स्वयं आफूलाई निर्बल मान्छौँ। जब मानिस अपमानित हुन्छ तब आफूले आफूलाई कमजोरी महसुस गर्छ। यस्तो गतिविधि हुँदै जाँदा अन्त्यमा अपमान अत्याचार सहने बानी बढ्दै जान्छ, जसले गर्दा हाम्रो आत्मबल आत्मविश्वास कमजोर हुँदै जान्छ। जब आत्मबल आत्मविश्वास नै कमजोर हुन्छ, त्यो व्यक्ति जाँड रक्सी सेवन गरेर खुसी हुने प्रयास गर्छ। मनमा नै ऊ रोगी बन्दै जान्छ। हाँसी खुसी जिन्दगी ऊ बर्बादतिर लैजान्छ। आखिर कोही पनि मानिस अरूको अपमान किन गर्छ, कहिले सोच्नु भएको छ? मानिस अरूको अपमान यसैले गर्छन् आफूलाई ठुलो देखाउन, बलियो देखाउन, आफूलाई अरूभन्दा शक्तिशाली देखाउन, आफूभन्दा सानो कमजोरीलाई अपमान गर्छन्। अपमान गर्ने व्यक्तिलाई आफ्नो शक्तिमा भरोसा नै छैन, त्यसैले अरूलाई अपमान गरेर आफ्नो घमण्ड देखाउँछ। जो उसको नजिक जान्छ उसलाई होच्याएर अपमान गरेर उसलाई सानो बनाउने कोसिस गरिरहन्छ, किनकि ऊ स्वार्थी छ, घमण्डी छ। जो स्वार्थी छ, घमण्डी छ, उसैले अरूलाई अपमानित गर्छ, अपमान गर्छ। त्यसैले कसैले अपमान गर्छ भने त्यो व्यक्तिसँगको सम्बन्ध त्यागिदिनुहोस्, त्यो व्यक्तिलाई बेवास्ता गरिदिनुहोस्, वास्तै नगर्नुहोस्। जब त्यो व्यक्ति एक्लै हुन थाल्छ अनि उसलाई पछुतो लाग्न थाल्छ, उसले आफैले महसुस गर्छ अपमानित अपमान के हो भनेर। जब मानिस समस्यामा पर्छ उसले सुख दुःख मान अपमान सबै बुझेको हुन्छ। जब बुझ्ने हुन्छ त्यसपछि सबैजनाले राम्रो व्यवहार गर्छ, राम्रो व्यवहार गर्न थाल्छ। यदि सबैजनालाई प्रेमको भाव विश्वासको नजरले हेऱ्यौँ भने अपमान अपमानित आफै हराएर जान्छ, किनकि त्यहाँ प्रेम सद्भाव विश्वासले भरोसाको धरोहर बलियो बनाएको छ। जो व्यक्ति निस्वार्थ आत्मविश्वासिलो छ त्यो व्यक्तिले न अरूलाई अपमान गर्छ न अपमान नै सहन्छ। यो नै सत्य हो। हस् त, धन्यवाद।